नमस्कार अनि स्वागत छ तपाईहरुलाई। स्थानीय ठाउँहरूलाई धेरै ठाउँमा परिचित गराउने उद्देश्यका साथ फेरि पनि आज उपस्थित भइसकेको छु। सत्यवती 1 गुल्मी र यो गुल्मी जिल्ला नेपालमै एकदमै प्रसिद्ध रूपमा रहेको धार्मिक स्थल मध्येको सत्यवती 1 रुद्रवेणीमा रहेको श्रीराम मन्दिरमा यति बेला म उपस्थित भइसकेको छु। यो मन्दिरको के के कुराहरू चाहिँ अन्य ठाउँहरूमा परिचित छ, यो मन्दिरमा किन आउनुपर्छ भन्ने लगायतका यस धार्मिक क्षेत्रको बारेमा जानकारी दिनको लागि यस मन्दिरका पुजारी तथा यस मन्दिरलाई संरक्षित गर्ने व्यक्तित्व हुनुहुन्छ रमेश पाण्डेज्यू। नमस्कार।
नारायण।
मन्दिर सुरुवात भएको कति भयो, कति वर्ष भयो?
यो सुरुवात भएको त यहाँ एकजना काठमाडौँबाट तारकेश्वर दण्डी स्वामी भनेर परिचित नाम, उहाँ चाहिँ यहाँ तल चौपारीभन्दा उतापट्टि एउटा गुफा छ, त्यहाँ आएर तपस्या गर्नुहुन्थ्यो अरे। उहाँले 1982, 80देखि 82 भित्र उहाँको यहाँ तपस्या गर्दा गर्दै कालीगण्डकीको किनारमा तपस्या गर्दा गर्दै यस्तो इच्छा जागेछ कि यहाँ रामको मन्दिर आवश्यक छ भन्ने उहाँलाई प्रेरणा भएछ र यहाँ अलिकति कुनामा खरको झुप्रोमा, पहिला खरको झुप्रोमा रामको स्थापना, राम सीता लक्ष्मण र भगवान् शिवजीको अगाडि शिवलिङ्गको स्थापना गर्नुभएको। त्यसपछि 2011 सालमा यो मन्दिर बनाउने यहाँका भद्र भलाद्मीहरू, असलेवा गाउँका, चौरका, यता जुवाङतिरका सबै मिलेर, स्याङ्जा कोटाकोटका सबै मिलेर यहाँ यो मन्दिरको निर्माण सुरु भएको र 2011 सालमा निर्माण सम्पन्न भइसकेपछि अहिलेसम्म मर्मत, सम्भार, जीर्णोद्धार गर्दा गर्दै अहिले यस्तो अवस्थामा आइसकेको छ।
यहाँ चाहिँ कुन कुन ठाउँबाट, कता कताबाट चाहिँ भक्तजनहरू कहाँ कहाँबाट आउनुहुन्छ?
यहाँ विशेष गरी पहिला पहिला त यहीँ गुल्मी वामीदेखि यतापट्टि यहाँ खास गरी यो क्षेत्र चाहिँ परमानन्द गुरु, परमानन्द सरस्वतीको क्षेत्र, उहाँको तपस्थली दिब्रुङ भएको भएर उहाँका भक्तजनहरू, उहाँको संरक्षकत्वमा यो आश्रम भएको भएर उहाँका भक्तजनहरूले विशेष गरी ध्यान दिनुभएको थियो। अहिलेसम्म त दिनुभएको छ, अझै पनि दिनुभएको छ। अहिले चाहिँ विभिन्न विभिन्न अहिले त विदेशबाट पनि आउनुहुन्छ, इन्डियाबाट पनि यहाँ मुस्ताङतिर, मुक्तिनाथतिर जाने भक्तजनहरू पनि अहिले पस्नुहुन्छ। पहिला चाहिँ विशेष गरी यहाँ रूपाकोट, आँपचौर, वामी, कोटाकोट यहीँ यो क्षेत्रमा विशेष थियो। अहिले चाहिँ तम्घासतिरबाट, तम्घास पश्चिमबाट पनि आउनुहुन्छ। अहिले जे होस् जताततैबाट आउनुहुन्छ अहिले।
जस अहिले देश विदेशमा जताततै यो ठाउँको चाहिँ प्रसिद्धि भइरहेको छ।
भइरहेको छ।
अनि यो ठाउँमा अब कालीगण्डकी पनि नजिकै हुनुहुन्छ होइन?
हजुर।
कालीगण्डकी शिला शालिग्राम त देश विदेश धेरै ठाउँ चाहिँ प्रख्यात छ।
यस्तो छ, शालिग्राम शिला त साक्षात् भगवान् विष्णुको स्वरूप भनेर मानिएको छ, हाम्रो पुराण शास्त्रहरूले त्यस्तो बताएका छन्। अनि जुनसुकै तपाईँ जुन नेपालका हुन्, विदेशका हुन्, इन्डियाका हुन्, जताका पनि जुनसुकै मन्दिरमा पनि यदि शालिग्राम छैन भने त्यो मन्दिर पूर्ण हुँदैन। जहाँ पनि तपाईँ जुन ठाउँ जुनसुकै ठुलो मन्दिरमा जानुहोस्, त्यहाँ शालिग्राम शिला हुनै पर्दछ। त्यस्तो भएर हामी यस्तो पावन क्षेत्रमा बस्न पाइरहेछौँ। तर पनि अब अहिले गण्डकी चाहिँ यो मेर्मी ड्यामबाट थुनेर विशेष गरेर यहाँ हुनुहुन्छ 40-42 जना आमा बुवाहरू, भक्त भक्तिनीहरू हुनुहुन्छ यहाँ बस्ने।
ए, यहाँ नै बस्नुहुन्छ?
हजुर, यहाँ गङ्गा स्नान गर्नको लागि बस्नुभएका। तर उहाँहरू अहिले चाहिँ यो कालीगण्डकी ड्यामले गर्दाखेरि स्नान गर्न राम्रोसँग त पाइएको छैन। तर पनि यहाँ शालिग्रामको नजिकै, राम मन्दिरको नजिकै भनेर यो आश्रमको रूपमा पनि यो विकास भएको छ। यो आश्रमको नाम पनि श्री राम मन्दिर तारकेश्वर परमानन्द सन्यास आश्रम छ यसको चाहिँ वास्तविक नाम। यसको व्यवस्थापन समितिको अध्यक्ष टीकाराम पाण्डे हुनुहुन्छ, उपाध्यक्ष बलराम अधिकारी हुनुहुन्छ, सचिव पारेश्वर ढकाल, गोपाल प्रसाद पाण्डे र चिन्तामणि पाण्डे हुनुहुन्छ। र 13 जना सदस्य हुनुहुन्छ व्यवस्थापन समितिको।
पूजा त अब हरेक दिन हुन्छ होला, तर अलि ठुलो व्यापक रूपमा भक्तजनहरू आउने पूजाहरू कुन कुन समयमा हुन्छ?
यहाँ विशेष गरी त पूजा भन्दा नि मेला चाहिँ वैशाखी सङ्क्रान्ति, माघे सङ्क्रान्तिमा लाग्छ। विशेष पूजा चाहिँ रामनवमी, अक्षय तृतीया, शिवरात्रि, कृष्ण जन्माष्टमी मा हुन्छ।
यस त्यति बेला यहाँ भजन कीर्तनहरूदेखि लिएर
विशेष पूजाहरू त्यति हुन्छ। नभए दैनिक रूपमा नित्य रुद्राभिषेक हुन्छ यहाँ। रामको पूजा हुने नै भयो, नित्य पूजा हुन्छ बिहान साँझ।
ए, यहाँ कतिजना बस्नुहुन्छ होइन?
अहिले लगभग 38-40 जना हुनुहुन्छ भक्त भक्तिनी सबै गर्दा।
ए, उहाँहरूको व्यवस्थापन कसरी भएको छ?
यहाँको उहाँको व्यवस्थापन त जस्तो अब यहाँ अहिले भण्डाराको कार्यक्रम चलिरहेको हुन्छ।
हजुर।
जस्तो कसैले जन्मदिनको वा आफ्नो बुवा आमाको पितृको स्मरणमा आज मेरो तर्फबाट भण्डारा गरिदिनुहोस् भनेर भन्यो भने निश्चित रकम छ त्यसको लागि। आजको खाना म मेरो तर्फबाट भनिसकेपछि उहाँले रकम पठाउनुहुन्छ, उहाँको नाममा भण्डारा हुन्छ।
ए, विदेशमा बस्नेहरूले पनि गर्न मिल्छ?
मिल्छ, जति पनि यहाँ एकाउन्ट नम्बर उपलब्ध गराइन्छ, संस्थाकै नाममा एकाउन्ट नम्बर छ।
के छ, फेसबुकहरू छ कि नम्बर?
श्रीराम मन्दिर रुद्रवेणी भन्ने फेसबुक आइडी पनि छ नेपालीमा।
हजुर।
त्यसबाट कनेक्ट पनि हुन सक्नुहुन्छ, नभए त्यसमा वाट्सएप नम्बरहरू पनि उपलब्ध हुन्छ त्यही पेजबाट। हामीले यहाँ भएको भण्डाराहरूको फोटोहरू जानकारीहरू त्यसमा पनि राख्छौँ।
जस विदेशमै बसेर पनि मैले चाहिँ आफूले चाहन्छु भन्यो भने मजाले गर्न मिल्यो।
जति पनि सकिने
ए, अन्य अरू चाहिँ सरकारी यता स्थानीय तहबाट?
अरू सरकारी तवरबाट त यहाँको लागि त अलि पहिला त बरु प्रदेश सरकारले स्वास्थ्यकर्मी एउटा दिएको थियो। अनि गाउँपालिकाबाट महिला विकासबाट वर्षको 2 लाख खाद्यान्नको लागि भनेर छुट्याइएको छ अझैसम्म। अहिले चाहिँ त्यो स्वास्थ्यकर्मी चाहिँ हटाइदिएको छ अहिले प्रदेश सरकारबाट खटिएको 2 कार्यकाल करार 2 वर्षको 2 कार्यकाल भयो, 4 वर्ष चाहिँ त्यो सेवा लिन पाउनुभयो यहाँको आमा बुवाहरूले। त्यसपछि चाहिँ अहिले त्यस्तो स्वास्थ्य कर्मी चाहिँ हुनुहुन्न, यहाँ उपलब्ध छैन। अब अरू त त्यही।
अब भक्त भक्तिनीहरू कुन कुन ठाउँबाट यहाँ आउनु भएको छ?
यहाँ विशेष गरी गुल्मीकै हुनुहुन्छ।
ए।
गुल्मी, पाल्पा, बागलुङ, अनि त्यति नै हो।
ए, यही जस नजिकैका क्षेत्रबाट हुनुहुन्छ। ए, अरू चाहिँ अब के भन्न चाहनुहुन्छ यो मन्दिरहरूको बारेमा अब हेर्ने दर्शकहरूलाई?
यस्तो हो, अब यो मन्दिर त कस्तो पुण्य क्षेत्रमा छ भन्दा यताबाट दामोदर कुण्ड मुक्तिनाथबाट आएको कालीगण्डकी, यता रुद्रतालबाट आउनुभएको रुद्रगङ्गाको सङ्गम स्थल, कालीगण्डकी भगवान् विष्णुको प्रतीक, उता रुद्रावती बडीघाट भनिन्छ सामान्य भाषामा, गाउँले भाषामा, उहाँ चाहिँ रुद्रावती भगवान् शङ्करको प्रतीक, यहाँ हरि र हरको सङ्गम स्थल, अत्यन्त पुण्य क्षेत्र हो यो। यहाँ आएर विशेष गरी यहाँ आएर आत्मिक शान्ति, आफूलाई शान्त राख्नको लागि, सबै पिर चिन्ता तनावबाट आफूलाई मुक्त राख्नको लागि यहाँ आएर ध्यान गर्ने, भगवान्को कीर्तन गर्ने भने आफूलाई शान्ति मिल्छ। अरू विशेष गरी मनोकामना पूर्ण हुने भन्ने खालका यहाँ त के अब माग्न त माग्नु होला, भक्तजनहरूले आएर मनोकामना त माग्नु होला, तर त्यस्तो पुरा हुन्छ भन्ने चाहिँ त्यस्तो केही मान्यता छैन। तर पनि यहाँ चाहिँ त्यही आफ्नो भित्री आत्मिक शान्तिको लागि आध्यात्मिक शान्ति प्राप्ति गर्न।